नदी जमे यार।
नदी यो चिसोले जमेको। सबै एरियातिर नोरेबाङ पनि रहेछ है, स्नोकर हलहरू होइन। खायो हो, खाएको खाएको। ल नेपाली रेस्टुरेन्टमा नेपाली खानेकुराहरू है। हामी चाहिँ यहाँ कञ्चन मार्केटमा आएको छौँ। हाम्रो त्यही यो जेब्रा क्रसिङ उता पारी जाने
पार।
हामी चाहिँ हाम्रो कम्पनीबाट आज अलिकति यता थोरै बाहिर अगाडि यहाँ हाम्रो कम्पनीको दाइसँग आएको छौँ, यहाँ सिनियर दाइसँग। उहाँले चाहिँ यहाँ हामीलाई सबै कोरियामा घुमाउँदै हुनुहुन्छ, सबै कुराहरू सिकाउँदै हुनुहुन्छ। हामी तिन भाइ छौँ नेपालबाट सँगै आएको, अनि हामी तिनैजनालाई यहाँ घुमाउँदै हुनुहुन्छ। ल यहाँको सिटीहरू चाहिँ एकदमै क्लिन रहेछ है, घुम्नलाई बेलुका चाहिँ मजा। हामी चाहिँ यहाँ बेलुका ड्युटी सकेर आएको है, हेर्नु त आम्मामा कस्तो मजा छ। यहाँनिर चाहिँ प्राय नेपालीहरू धेरै हुनुहुँदो रहेछ यो एरियातिर पनि है। अब अलिकति अलिक पछि छुट्टी मिलाएर अलिक लामो छुट्टीमा अलिक सोलतिर पनि जाने, मेन सिटीतिर पनि है। अहिले चाहिँ यहाँनिर त्यस्तो टाढो त होइन, नजिक नजिक नै हो यो एरिया हाम्रोतिरदेखि है।
अब नदी जमे यार।
नदी यो चिसोले जमेको। स्केटिङ खेल्नेलाई चाहिँ यहाँ ठिक हुन्छ नदीमा। यो नदी जामेर बसिरहेछ अहिले चाहिँ। ल हाम्रो अगाडि हिँड्ने ब्रदर चाहिँ हाम्रो इटरीको हुनुहुन्छ, अनि चितवनको साथ ए के अरे इलामको साथी, अनि हाम्रो यता सुर्खेतको, म खोटाङको। हामी चारवटा जिल्लाबाट रहेछौँ त। राति सबै केटाहरू ड्युटी सकेर घरमा कोठामा सुतेर बसिरहेछ। हामी चाहिँ यसो माइन्ड फ्रेस गर्नलाई बाहिरतिर निस्क्यौँ। ठिक छ भने त गणेश, घुमाइ रातिको।
रातिको घुमाइ।
आज 3 डिग्री मात्र हो।
अहिले तापक्रम अलिक कम छ आजको चाहिँ, मजा छ, नत्र त सकिँदैन नि फेरि बाहिर। ल अब अहिले चाहिँ हामी पहिले सिकताङ जाने है, अब बन्द हुन्छ अनि घुम्ने हो रातभरि। रातभरि घुम्दा पुलिसले ल्याङ त हान्दैन नि होइन ब्रदर? नेपालमा चाहिँ फेरि, नेपालमा त बेलुका एकछिन बाहिर हिँड्नु थाल्यो कि है, यस्तो ल्याङ ल्याङ गर्छ, इन्क्वायरी गर्नु थालिहाल्छ। यहाँनिर चाहिँ खाजासाजा खाने, अनि त्यसपछि अनि यहाँ नेपाली रेस्टुरेन्टहरू रहेछ सबै है, नेपाली रेस्टुरेन्टतिर जाने हो। अनि एकछिनमा फेरि ठ्याक्क बाहिर घुम्ने हो। ल यहाँनिर सबै एरियातिर नोरेबाङ पनि रहेछ है, स्नोकर हलहरू होइन। अब यहाँ खाजासाजा खाएर बा आज स्नोकर पनि खेलिन्छ। हामी चारजनाको ग्रुप छौँ है। ल सिटी चाहिँ यो चाहिँ सानै नै हो, त्यस्तो ठुलो चाहिँ होइन, तर सानै सिटी भए पनि यस्तो झिलिमिली छ हेर्नु त, क्या मजाको है सिस्टमहरू। विदेशको सिस्टमको त कुरै नगरौँ होइन, नेपालसँग कम्पेयर गर्नै मिल्दैन विदेशी सिस्टमहरू है। अब हामीलाई रातभरि घुमे पनि कसैले ल्याङल्याङ गर्दैन क्या, कसैले किचिच गर्दैन। नेपालमा चाहिँ फेरि है राति बाहिर हिँड्नुपर्छ, कि त ठमेलै जानुपर्छ रातभरि हिँड्नुलाई होइन, नत्र अरू ठाउँ हिँड्यो भने यस्तो ल्याङल्याङ गर्छ, यस्तो ल्याङल्याङ गर्छ पुलिसले है। आमामा, पुरै बायोडाटा बताउनुपर्छ।
नान खाएर
ल नेपाली रेस्टुरेन्टमा नेपाली खानेकुराहरू है, यहाँनिर साँधेको भटमास है, दामी हुँदो रहेछ।
साँधेको भातमा
अनि सिकुटी चाहिँ अलिक आलो आलो जस्तो देखेँ नि मैले यो ब्रदर,
आलो आलो छ।
आलो आलै छ सिकुटी चाहिँ। यहाँ हाम्रो दुई भाइ ब्रदर उतापट्टि, यहाँ हाम्रो नेपालगञ्जको फेरि हाम्रो अर्को ब्रदर हुनुहुन्छ पुरै।
हाल्दैछु म चाहिँ। खानु पर्थ्यो क्या अब बाटोमा
म चाहिँ बियर खोल्दैछु।
ल ठिक छ। कोरियाको मेक्जु आज यहाँ हाम्रो दुई भाइ साथीहरूले होइन, सधैँ खाने साथीहरू होइन, यहाँ आज कोरियाको चाखेको मात्रै हो।
खाने नखाने मिसेपछि अलिक
कोरियाको पनि टेस्ट त लिनु पऱ्यो नि होइन सबै कुराहरूको, त्यो भएकोले।
कोरियाको लियो नि अब डेली खाने हो।
फेरि यहाँनिर के हुन्छ भने नेपालमा भन्दा लगभग सस्तो जस्तै नै हुन्छ है रक्सी बियरहरू चाहिँ होइन।
अल्कोहल पर्सेन्टै छैन, 3% मात्र त्यही भएर खाएको।
त्यो भएकोले अब बिस्तारै बिस्तारै मैले पनि एकदम लिने चान्स बढेको छ यहाँनिर। कोठामा पछि थुप्रिन्छ जस्तो छ। ल अब आज चाहिँ हाम्रो बेलुकाको खाना यही भयो, सिकुटी भटमास है, अनि खसीको भुटन, त्यसपछि अनि के हो एउटा कुखुराको पाङ्रा हाम्रो चार भाइको।
एयरपोर्टमा के गर्ने?
सातवटा मोबाइल लिएर आएको मैले।
यहाँ हाम्रो ब्रदर चाहिँ बिरामीको कारणले गर्दा तातो पानी मात्रै लिइरहनु भएको छ, उता दुई भाइले चाहिँ चिसो पानी पनि है, म चाहिँ यो मात्रै लिइरहेको छु।
केही गरेन एयरपोर्टमा। साँच्चै अफको बिरामी
यो पनि अल्कोहलै हो नि त हुनु त होइन, फेरि बिस्तारै अब पर्सेन्टेज बढाउँदै लानुपर्छ अल्कोहलको। अहिलेलाई यस्तै हो, अहिलेलाई चाहिँ अब यति नै।
अहिलेलाई यति नै।
यसमा पनि कति पर्सेन्ट चाहिँ हुन्छ होइन, बिस्तारै बिस्तारै कोरियाको सुलहरू म्याक्जोहरू लिनुपर्छ होइन।
हुँदैन होला त्यसमा त। रेगुलर खाएर।
ल अब खाजासाजा खाएर यहाँनिर फेरि स्नोकर खेल्न आएको छौँ है। स्नोकर नखेलेको चाहिँ म पनि थुप्रै भयो होइन, 6-7 महिनै भइसक्यो। अनि हाम्रो एकजना ब्रदर हुनुहुन्छ, उहाँ चाहिँ कम्पनीमा हामीभन्दा धेरै सिनियर हो, अनि उहाँसँग हामी दुईजनाले हान्नु भनेको। अब मजा हुन्छ क्या खेल्नु, पस्दैन यो, यिनीहरूको थाहा भइहाल्छ कि
अब म
दुलो दुलोमा छ है तपाईँलाई सबैपट्टि।
कुन छिरो फुल होइन ढाक हो ऊ ढाक हो।
हाफ नै होला जस्तो लाग्यो है मलाई, हाफ हो।
ऊ यस्तो त छिराइन्छ हानिन्छ अनि
कसैको नै मेरो त फुल त गोजीमै पो रहेछ त एउटा त। कता कता छ हौ?
अब छिराउन सक्दैन।
ल हामी दुईजनाको गेममा चाहिँ म हारिसकेँ है, अनि म हारेकोले उहाँ जित्नुभयो।
ए
जित्नेसँग फेरि यहाँ अर्को हाम्रो साथी हान्दै हुनुहुन्छ है। हाम्रो साथी चाहिँ तर अलिक खेल्नु भएको छैन रहेछ होइन, यहाँ सिकाउँदैछौँ साथीलाई चाहिँ।
ल न हाल्ने बेला कुन पो मेरो यो होइन यस्तो ए त्यो हो।
होइन यो
हाफ पुल रहेछ यो चाहिँ, म त स्नोकर भने स्नोकर चाहिँ छैन रहेछ, अर्कै ठाउँ रहेछ स्नोकर चाहिँ। ल
अब सकियो ल।
कहाँ हान्नु पर्ने नि,
अब चाहिँ यसलाई
कहाँ हान्ने
भएन यार, खानु त खायो त। ल अब चाहिँ यता बजार सजार सबै घुमिसक्यो है सिटीहरू होइन। अब चाहिँ घर जाने, निकै रात पर्यो। अनि अघि चाहिँ बसमा आएको थियौँ, अब अहिले बस बन्द भइसकिसकेको छ, त्यही भएकोले अब ट्याक्सीमा जाने हो है। ट्याक्सी पनि पुलिसको गाडी जस्तो छ त हौ, है नेपालको पुलिसको गाडी जस्तो छ त हौ ट्याक्सी पनि।
ट्याक्सी त कार भन्दा दामी हुन्छ नि यहाँ।
हो ल है त गाइजहरू, ल हामी चाहिँ अब यहाँ गाडीबाट झरिसक्यौँ। अब कम्पनीतिर, कम्पनी के भन्नु, हाम्रो निवासतिर लागिँदैछ है। यता चाहिँ अलिक कच्ची छ बाटो, हिलो हिलो पनि छ, पानी हिजो परेकोले गर्दाखेरि होइन। गाइजहरू भिडियो हेर्दै गर्नु होला है त, कोरियाको हाम्रो रियल लाइफहरू, काम गरेको होइन, कुली लाइफ पनि देखाइन्छ यसो हल्का। कहिलेकाहीँ यसो छुट्टी सुट्टी मिलाएर, अब छुट्टी त मिल्दैन, आज पनि ड्युटी सकेर नै हामी बाहिर घुम्नु गएको हो होइन।
छुमुरो गर्न
बेलुका चाहिँ फेरि यहाँ चाहिँ के छ भने आफ्नो ड्युटी सकेर चाहिँ रातभरि घुम्दा पनि पाइयो क्या, त्यो भएकोले प्रायः जस्तो घुमाइ राति नै हुन्छ होइन।
जानु पर्छ।
अनि भोलि अब 2-3 दिन पछाडिदेखि गेम पनि सुरु हुँदैछ, फुटबल गेमहरू है। ठ्याक्क ड्युटी सकेर बेलुका बेलुका हुन्छ फुटबल गेमहरू। म सबै खालको भिडियोहरू हाल्दै गर्छु, हेर्दै गर्नु होला है त।